हालै मात्र छायाङ्कन सुरु भएको नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको आजबाट छायाङ्कन रोकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्ममा पहिलोचोटि पल शाह र दयाहाङ राईलाई देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि दुई नम्बरी फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मलाई दिपेन्द्र लामाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह, दयाहाङ राई, त्यसै गरी वर्षा राउतलाई देख्न पाउने भएका छौँ। दुई नम्बरी फिल्ममा करिब 4 वर्षपछि वर्षा राउत र पल शाहको जोडीलाई देख्न पाउने भएका छौँ। दुई नम्बरी फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। विश्वभर फैलिएको कोरोना भाइरसको त्रासको कारणले गर्दाखेरि यतिखेर दुई नम्बरी फिल्मको छायाङ्कन आजबाट रोकेको छ। दुई नम्बरी फिल्मको छायाङ्कन सुरु भएको लगभग 4-5 दिनमै यो फिल्मको छायाङ्कन आजबाट रोकेको छ। कोरोना भाइरस साम्य नहुन्जेलसम्मको लागि दुई नम्बरी फिल्मको छायाङ्कन स्थगित गरेको हो। नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्म 2077 को जनै पूर्णिमामा देशभर रिलिज हुनुभएको छ। यो फिल्मको रिलिज डेट पहिले नै फाइनल भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।